नमस्ते अनि welcome to back Rajani Syangbo YouTube channel. यहाँहरूलाई धेरै धेरै स्वागत छ रजनी स्याङ्बो युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेकी छु नयाँ भ्लगको साथमा। आज शुक्रबार, यसै त बिदाको दिन, एकदमै बिन्दास छ, सबैजना सुतिरहनु भएको छ। म चाहिँ बिहान 9 बजे उठेर मेरो ड्युटी सकिएर खाजासाजा खाएर म यत्तिकै बसिरहेको। अनि अहिले चाहिँ मैले दुई तिनवटा टिकटक पनि गरिसकेँ होइन। अनि अस्ति मैले एउटा युट्युब च्यानलमा भिडियो अपलोड गरेकी थिएँ। अनि त्यसमा चाहिँ कोही कोहीले के गर्नुभएको छ कमेन्ट भने, ओहो बन्देजमा परेको रहेछ भनेर भन्नुभयो है। म चाहिँ त्यस्तो बन्देज सन्देश केहीमा पनि परेको छैन। मेरो साउनी एकदमै ठिक छ, मेरो साउ पनि एकदमै ठिक छ होइन। उहाँहरू एकदमै उमेर गएको छ, 70-80 वर्ष पुग्न लागेको बुढाबुढी बाबाहरू छन्। अनि उसको छोरा बुहारी सबै छन्। अनि मलाई चाहिँ एकदमै केयर गर्नुहुन्छ होइन। म त्यस्तो बन्देजमा छैन। बन्देज कस्तोलाई भन्छ भने मोबाइल पनि हेर्न नदिने, बाहिर पनि निस्किन नदिने, कोहीसँग बोल्न नदिने होइन। अनि कामको काम, कामको काम, घरभित्रबाट बाहिर निस्किन नदिनेलाई बन्देज भन्छ। तर मलाई त हप्ताको दुई तिनचोटि बाहिर लगेकै हुन्छ होइन, खाना खुवाउन अनि घुमघाम गर्न, बजार हेर्न, यताउति जहाँ पनि लगेको हुन्छ। म चाहिँ अल्छी लागेर मै जान्न भनेर बसिरहन्छु होइन। त्यही भएर मलाई चाहिँ बन्देज भन्न मिल्दैन। त्यसरी त्यो बुझ्दै नबुझिकन मेरो परिवारहरूलाई असर हुने खालको कमेन्ट कसैले पनि नगर्नु होला। म एकदमै ठिक छु अनि म एकदमै कन्ट्याक्टमा छु मेरो परिवारहरूसँग होइन। मेरो बाआमा, दाजुभाइ, दिदीबहिनी, भाउजू सबैसँग म एकदमै खुलम खुला साउसाउनीकै अगाडि फोनमा बोलिरहेको हुन्छु। उहाँहरूले मलाई कहिल्यै गाली पनि गर्नुहुन्न, केही पनि भन्नुहुन्न, किनकि म मेरो ड्युटी एकदमै टाइम टु टाइम, टाइममा खाने, टाइममा सुत्ने, टाइममा उठेर काम गर्ने, त्यो म ए टु जेड छ, 100मा 100% मैले तलमाथि केही पनि गरेको छैन मेरो ड्युटीमा होइन। त्यही भएर मलाई चाहिँ एकदमै ठिक छु। त्यो बन्देजमा पऱ्यो यताउति भनेर कमेन्ट चाहिँ नगर्नु होला। त्यस्तो कमेन्टले मेरो दिमागमा पनि असर पर्छ अनि मेरो आफन्तहरूलाई पनि असर पर्छ होइन। बन्देज भनेको के हो त्यो बुझेर मात्रै कमेन्ट गर्नु होला। कुवेततिर चाहिँ त्यस्तो हुन्छ अरे होइन, बाहिर निस्किन नदिने, कसैसँग बोल्न नदिने, कसैसँग भेट्न नदिने होइन, हो त्यस्तोलाई भन्छ बन्देज। अनि मोबाइल सोबाइल केही पनि हेर्न नदिने, छुन नदिने होइन, अनि त्यस्तोलाई भन्छ होला बन्देज। तर मलाई चाहिँ बन्देज भन्न मिल्दैन, किनकि म यहाँ भ्लगहरू पनि बनाइरहेको छु अनि टिकटकमा नाचिरहेको छु, बोलिरहेको छु उहाँहरूकै अगाडि होइन। उहाँहरूले नै देख्ने गरेर मैले भिडियोहरू स्ट्यान्ड राखेर म काम गरिरहेको हुन्छु, किनकि मैले भिडियो बनाउँछ भने उहाँहरूलाई सबैलाई थाहा छ। त्यस कारणले तपाईँहरू बुझ्दै नबुझिकन बन्देज सन्देश यताउति भनेर कमेन्ट चाहिँ नगर्नु होला भन्न चाहन्छु। अनि मेरो साउनीले चाहिँ मलाई यतिसम्म केयर गर्नुहुन्छ कि पानी परेको बेलामा बाहिर नजाऊ, बाहिर काम नगर, किनकि के अरे बिजुलीहरू सर्ट हुनसक्छ होइन, विद्युतीय उपकरणहरू छ नि त बाहिर, अनि जेनेरेटर छ, अनि यता त्यो फ्यानहरू के केहरू छ होइन। अनि पानी परेको बेलामा चाहिँ त्योहरू सर्ट हुनसक्छ, बाहिर काम नगर, पानी परिरहेछ बाहिर नजाऊ भन्नुहुन्छ। तर म चाहिँ केयर गरेर काम गर्छु, केही पनि हुन्न भनेर अनि म जान्छु, काम गर्छु, काम सिद्धाउँछु, आउँछु। यतिसम्म केयर गर्ने साउसाउनी सायद विदेशको ठाउँमा बिरलै पाउँछ होला, कोही कोहीले मात्रै पाउँछ होला, हो त्यस्तो साउसाउनी मैले पाएको छु। त्यही भएर म चाहिँ एकदमै ठिक छु होइन। अनि आज चाहिँ शुक्रबार, सबैजना सुतिरहनु भएको छ। अनि उहाँहरू चाहिँ दिउँसो 12-1 बजे उता त्यो के अरे केमा चर्चमा जानुहुन्छ क्या, चर्च हो कि कता हो अब त्यो मुस्लिमहरूको के के हुन्छ नि हो त्यसमा जानुहुन्छ। अनि अहिले यो रमादान भएको भएर कोही पनि उठेको छैन। अहिले दिउँसोको 2 बजिसक्यो, किनकि उनीहरू रातभरि खाने, रमाइलो गर्ने, सुत्ने होइन, सुत्दैन राति, राति हिँड्ने अनि यताउति घुमघाम गर्ने होइन। अनि बिहान 3-4 बजे खाएर सुत्ने, अनि दिउँसो 3-4 बजे उठेर खानासाना बनाएर बेलुका 6-7 बजे बल्ल खानुहुन्छ होइन। त्यसपछि मेरो काम भनेको जम्मा अहिले 2 घन्टा है। अनि 2 घन्टामा मैले अल सकिसक्छु। अनि बल्ल मैले मेरो खाजासाजा के छ त्यो बनाएर खाने गर्छु होइन। त्यही भएर म चाहिँ यो इराकमा भए पनि इराकमा छु जस्तो फिल भएको छैन होइन। अनि म चाहिँ अहिले बगदादमा छु। बगदादमा नेपालीहरू सायद एकदमै बिरलै भेटिन्छ होला, कहीँ कतै मात्रै भेट्छ होला। धेरै जसो चाहिँ उता सुलेमानी अनि कुर्किस्तान अनि इयरबिल भन्नेतिर चाहिँ धेरै रहेछ है।
अनि यो के अरे बगदादमा चाहिँ नेपालीहरू धेरै नहुँदो रहेछ, हुन त हुने तर अलि टाढा टाढा हुँदो रहेछ। मैले कोही पनि भेटेको छैन अहिलेसम्म नेपालीहरू, कहीँ देखेको पनि छैन। बाटोमा यसो भेट्छु देख्छु होइन, अनि अनुहारहरू नेपालीको जस्तै देख्छ। अनि गएर बोलायो भने तिनीहरू म्यानमारको हुन्छ कि, म्यानमार र नेपालीको अनुहार एउटै एउटै हुँदो रहेछ होइन। म चाहिँ टिकटक बनाएको भएर पसिनै पसिना भइसकेँ, अनि भर्खरै टिकटक बनाइसकेर बसेको। त्यही भएर मेरो भ्लगहरू जो जसले हेरिरहनु भएको छ, म बाहिर गएको, म घुम्न गएको भ्लगहरू पनि छ होइन, हामी पिकनिक गएको भ्लगहरू पनि छ। अनि हामी पिकनिकमा जाँदाखेरि को को गएको थियो होइन, कसरी बनाएर खाएको थियो, त्योहरू मैले सब हालेको छु। पहिला पहिलाको भिडियोहरूमा हेर्न सक्नुहुनेछ। त्यही भएर मलाई बुझ्दै नबुझिकन बन्देज सन्देश भनेर कमेन्ट चाहिँ नगर्नु होला। मेरो साउनीले मलाई होइन, म बाहिर नगएको बेलामा पनि मेरो लागि भनेर के अरे त्यो के के सामानहरू लिएर आउनुहुन्छ होइन। अनि मलाई जहिले पनि प्रायः जसो बाहिर जाऊँ बाहिर जाऊँ भन्नुहुन्छ, अनि म चाहिँ जान झ्याउ लाग्छ कि बाहिर बाहिर। अब त गर्मी सुरु भयो, झनै गर्मी हुन्छ होइन, गर्मीमा हिँड्नै मन लाग्दैन मलाई। जाडोमा पनि चिसोमा एकदमै चिसो बढी भएर म चाहिँ धेरैचोटि गइनँ जाडो महिनामा। अहिले चाहिँ अब गर्मी सुरु भयो, हिजोबाट गर्मी सुरु भएको थियो, आज 3-4 दिन भयो गर्मी सुरु भएको। हिजोबाट फेरि पानी पर्ने जस्तो देखिया छ, हावाहुरी चल्या छ होइन। त्यही भएर तपाईँहरूले मेरो भिडियो हेरिरहनु भएको छ भने कहाँ कहाँबाट हेरिरहनु भएको छ, को कोले हेरिरहनु भएको छ, कमेन्ट चाहिँ गर्नु होला प्लिज होइन। अब तपाईँहरूको माया साथ सपोर्टले अझै पनि म धेरैभन्दा धेरै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अनि म चाहिँ एउटा कुरा यही भिडियो मार्फत के भन्न चाहन्छु भने, जो जति विदेशमा घरायसी काममा घरेलु कामदारको रूपमा तपाईँहरू वैदेशिक रोजगारमा जानुभएको छ भने तपाईँहरूले त्यो घरमा काम गरिरहँदाखेरि के कुरामा ध्यान दिनु पर्यो भने, म यो घरमा काम गर्न बसेपछि मेरो जिम्मेवारी ठुलो हुन्छ। मैले यो घरमा आफ्नो जिम्मेवारी एकदमै पुरा गर्नुपर्छ, मैले एकदमै राम्रोसँग काम गर्नुपर्छ भन्ने चाहिँ सोचेर काम गर्नु होला। किनभने यहाँ सानो मिस्टेक भए पनि एकदमै गाली गर्छ, रिसाउँछ होइन, किन मिस्टेक गरेको, किन यस्तो गरेको भनेर एकदमै नराम्रोसँग रिसाउँछ होइन। अनि कोही बेलामा फेरि हामीले गल्ती नगरे पनि, हामीले काम नबिगारे पनि उनीहरूले नै काम बिगारेको हुन्छ, उनीहरूलाई थाहा हुँदैन के। तर हामीले त्यो कामलाई चाहिँ यहाँ बिगाऱ्यो रहेछ, यहाँ बिग्रेछ भनेर पहिले भन्नुपर्छ, हामीले देख्ने बित्तिकै भन्नुपर्छ क्या। त्यो भनेन भने चाहिँ के हुन्छ भने त्यो काम हामीलाई नै लगाउँछ, तिमीले नै बिगारेको हो, तिमीले नै के अरे गरेको हो यो काम भनेर हामीलाई लगाउँछ होइन। त्यति बेला चाहिँ हामीले के भन्न सक्नु पर्यो भने यो काम मैले गरेको होइन, योभन्दा अगाडि पनि यस्तै थिएँ, मैले यस्तै देखाएको थिएँ, मैले होइन, यो अलरेडी यो बिग्रिसकेको थियो, अलरेडी यो भत्किसकेको थियो अथवा अलरेडी यो फुटिसकेको थियो, जे छ त्यही तपाईँहरूले देख्नु भएको छ भने आफ्नो हातबाट बिग्रेको छैन, आफ्नो हातले केही पनि सामानहरू तोडफोड गरेको छैन होइन। कहिलेकाहीँ मिस्टेकली हुन्छ, तर यदि भएको छैन, उनीहरूको हातबाट नै भएर अलरेडी पहिल्यै बिग्रेर बसेको छ भने त्यो कुरालाई तपाईँले देख्ने बित्तिकै उनीहरूलाई कम्प्लेन गराउनुपर्छ। किनकि पछि उनीहरूले देख्यो भने उनीहरूले के भन्छ, तिमी आफैले बिगारेको, तिम्रो स्यालेरी काटिदिन्छु भन्छ कि। मलाई चाहिँ त्यस्तो भएको छ होइन। अस्ति नै एक दिन चाहिँ यो घर भर्खरै म आउँदाखेरि एकदमै पुरानो घर थियो होइन, अनि यसलाई चाहिँ मर्मत गरेर नयाँ बनायो कि। अनि मर्मत गर्दाखेरि त्यो के अरे काम गर्ने मान्छेहरूले जो प्लास्टर गर्छ नि, रङरोगन गर्ने, तिनीहरूले चाहिँ नै पहिल्यै त्यो भित्तामा केले कोतारेर भत्किएको रहेछ होइन। अनि यति सानो भत्किएको थियो। अनि मैले चाहिँ सोचेँ यिनीहरूले नै भत्कायो होला, उनीहरूले नै होला भनेर मैले चाहिँ त्यो भत्किएको ठाउँको त्यो झरेको माटोहरू चाहिँ उठाएर फालिदिएँ होइन। तर मलाई थाहा थिएन यो कसले भत्कायो भने। अनि पछि साउले देखेर अनि यो तिमीले भत्काएको हो भन्यो। अनि मलाई थाहै थिएन। अनि होइन मैले त भनेको, तिमीले नै हो, तिमीले यहाँ काम गरिरहेछौ, तिम्रै हातले हो, तिमीले नै भत्काएको यो, अब तिम्रो महिनावारी स्यालेरी काटिदिन्छ, महिनामा $10 10-15 काटिदिन्छु तिम्रो स्यालेरी मन्थली भन्यो है। अनि म यस्तो रिस पनि उठ्यो कि डर पनि लाग्यो होइन। अनि मैले हुँदै होइन, यो अलरेडी यस्तै थियो, मैले यहाँ के अरे काम गर्नु अगाडि नै यो यस्तो भएको थियो, मैले नै यो सफा गरेको हो, तर मेरो हातले होइन, मैले होइन भनेपछि उनीहरूले चुप्पा लाएर फर्केर गयो कि तिनीहरू। अनि काट्न त मेरो स्यालेरी काटेन होइन, तर तेरो स्यालेरी काटिदिन्छु भनेर एकदमै रिसाउनु भएको थियो क्या। त्यही भएर हामीले काम बिगार्दै नबिगार्ने, यदि बिग्रिहालेछ भने पनि पहिल्यै भन्ने के यो काम यस्तो भयो भनेर भन्ने होइन, एक्सक्युज माग्ने, त्यो गऱ्यो भने चाहिँ उनीहरू पनि मान्छ होइन। कि त भने उनीहरूले पहिले नै अलरेडी काम बिगारिराखेको छ भने पनि हामीले उनीहरूलाई कम्प्लेन गराइहाल्ने के, सूचना दिइहाल्ने, भनिहाल्ने कि यहाँनिर यस्तो भएको रहेछ, कसरी भयो, कसले हो भनेर हामीले सोधिहाल्नुपर्छ। हामीले देख्न साथ होइन भने तपाईँ हामीलाई नै आरोप लाउँछ अनि हाम्रो पैसा सैसा काटिदिन्छ होइन, स्यालेरी काटिदिन्छ। त्यही भएर एकदमै सजग रहनु होला। एकदमै उनीहरूको सामान टुटफुट भनेपछि एउटा सानो एउटा त्यो 200को ग्लास किन नहोस् त्यो पनि फुटाउनु हुँदैन है तपाईँहरूले। तर मेरो हातबाट चाहिँ दुईवटा ग्लास फुट्यो होइन सिसाको, अनि त्यो ग्लास चाहिँ मैले नदेख्ने गरेर लुकाएर डस्टबिनमा हालेर फालिदियो कि। अनि त्यो देख्यो भने यस्तो गाली गर्छ होला, तर देखेन, कोही पनि थिएन। त्यो चिप्लिन्छ नि त कहिलेकाहीँ, अनि त्यो के अरे त्यो भएर चिप्लिएर झरेर फुटेको होइन, एउटा चाहिँ धारामा ठोकिएर फुटेको, अनि दुईवटा ग्लास चाहिँ फुट्यो होइन सिसाको। मैले चाहिँ कहिले पनि भनेन अनि सुनाएन पनि, तिनीहरूले पनि देखेन के, किनकि यो घरमा सिसी क्यामेरा छैन। सिसी क्यामेरा भएको भए म फसिहाल्थेँ होइन। प्रायः जसो घरमा चाहिँ सिसी क्यामेरा हुन्छ, यो घरमा सिसी क्यामेरा नभएर मलाई चाहिँ एकदमै के अरे त्यो कुरामा चाहिँ मलाई राम्रो भयो कि सिसी क्यामेरा नभएको भएर त्यो सामान फुटे पनि उनीहरूले देख्न पाएन, मैले पनि सुनाएन होइन। नदेख्ने गरेर डस्टबिनमा हालिदिएँ, उनीहरूले डस्टबिन खोलेर हेर्दैन, त्यो पनि आफैले उठाएर फाल्नुपर्छ होइन। त्यस कारणले गर्दा तपाईँहरू काम गर्ने बेला एकदमै सजग भएर काम गर्नु होला। यानि कि सानो गल्ती भेट्यो भने पनि तपाईँको स्यालेरी काटिदिन्छ है। त्यही भएर यस्तो सानो सानो कुराहरूलाई पनि आफूले एकदमै ध्यानमा राखेर काम गर्नुपर्छ कि अर्काको ठाउँमा होइन। अनि प्रत्येक महिना स्यालेरी काट्यो भने यति तनाव हुन्छ नि, अनि होइन हामी दुःख गरेर, यति दुःख गरेर मेहनत गरेर काम गरेको हुन्छ, अनि भरे पैसा चाहिँ काटेर आयो भने अनि यस्तो तनाव हुन्छ नि। त्यही भएर एकदमै सजग रहनु होला, आफूले काम बिगार्दै नबिगार्नुहोस् होइन। अनि कहिले कसो यसो झुकिएर मिस्टेक भइहालेछ भने पनि एक्सक्युज माग्नुहोस् अनि सरी भन्नुहोस् होइन। अहिलेसम्म तर मेरो बानी चाहिँ के छ भने नि, सरी भन्ने मुखबाटै आउँदैन कि मलाई चाहिँ, जति जे गर जसो गर होइन, तर मलाई सरी भन्नै आउँदैन कि, भन्नै आउँदैन। किन आउँदैन किन आउँदैन, पछि चाहिँ ए सरी भन्नुपर्ने रहेछ जस्तो लाग्छ। तर मैले अहिलेसम्म कसैलाई पनि सरी भनेकै छैन, किनकि मैले गल्ती गरेकै छैन क्या। त्यही भएर तपाईँहरू पनि गल्ती गर्दै नगर्नुहोस्, यदि गरिहाल्यो भने पनि एक्सक्युज चाहिँ माग्नु होला, सरी चाहिँ माग्नु होला होइन। उनीहरूले पनि एक्सक्युज दिन्छ एक दुईचोटि, तर बार बार एउटै गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ तपाईँ फेरि नेपाल फर्किनुहुन्न। अनि ठुल्ठुला गल्तीहरू नगर्नु होला। प्रायः जसोले के गर्नुहुन्छ भने बच्चाहरूको फोटो भिडियो खिचेर टिकटकमा हाल्ने, यताउति हाल्ने काम गर्नुहुन्छ, त्यस्तो पनि नगर्नु। यो परदेशमा, यो मुस्लिम कन्ट्रीमा एकदमै गाह्रो हुन्छ। सोधेर बुझेर मात्रै भिडियो फोटो खिच्ने अनि पब्लिस नगर्ने। उनीहरूले खिच भनेको छ भने उनीहरूलाई नै पठाइदिने होइन, प्राइभेट पठाइदिने, तर टिकटक, इन्स्टा, फेसबुकतिर हाल्ने काम चाहिँ कसैले नगर्नु होला है। यो चाहिँ तपाईँहरू एकदमै सजग रहनु होला भन्न चाहन्छु। जति पनि मेरो भिडियोहरू हेरेर साथ दिनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आगामी दिनहरूमा पनि यसै गरी मेरो भिडियो हेरेर माया साथ सपोर्ट गरिदिनु होला। म नयाँ नयाँ भ्लगहरूको साथमा तपाईँहरूसँगै उपस्थित हुनेछु अनि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ठाउँहरू देखाउने नै छु। आजलाई भने धेरै धेरै thank you so much भन्दै म बिदा हुन्छु। लासो नमस्कार फ्याफुलजी सबैजनालाई, welcome to my YouTube channel है। सबैजनालाई बाई बाई।
Thank you for watching.